आजको यो कार्यक्रमलाई आज भोलि र पर्सि 3 दिनसम्म सम्पन्न हुने यो कार्यक्रमलाई
मान्य उपेन्द्रबहादुर थापाज्यू, यो आँखा शिविर चलाउन कुराहरू हाम्रो यो प्राथमिक स्वास्थ्य चौकीका डाक्टर साहबहरू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र आजको यस कार्यक्रममा उपस्थित गर्न चाहन्छु।
तपाईँको टोपीले छैन,
यो उपचार गर्न धेरै ढिला भएको छ, म धेरै कुरा भन्न चाहन्न।
यस्तै टोपी लगायो भने नेपाली टोपी।
यो स्वतः स्फूर्त रूपमा धेरै समय लिनुपर्छ भन्ने मलाई लाग्दैन। त्यसैले आजको यस शिविरमा जो जो साथीहरूले धेरै धेरै धन्यवाद दिँदै मैले आफ्नो भनाइलाई अन्त गर्न चाहन्छु।
आउँछ कि त्यो हाल्ने भने हालिदिन्छु।
धन्यवाद।
ल तिम्रो हाल्ने।
भन्दा पनि स्वतःस्फूर्त ढङ्गले सङ्घ संस्थाहरू, नागरिकहरूले मिलेर जुन गर्नुभएको छ, यसको लागि म धेरै धेरै बधाई र आभार व्यक्त गर्न चाहन्छु। र यो यस्ता शिविरहरू अझ सञ्चालन गर्दै गएर दुर्गम ठाउँका जनताहरू र गरिब जनताहरू जुन सेवा पाउने जुन अवसर तपाईँहरूले दिनुभएको छ, यसको लागि म तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यो उपचार गर्ने क्रममा अब अघि मान्य नरदेव कपालीज्यूले पनि भन्नुभएको छ, अलि वृद्धहरू
अनि आँखा बेगर त कसैले केही देख्न पनि सक्दैन, बरु बोलेको सुन्ने कान बन्द भएपछि मान्छेले आफ्नो जीवन गुजारा गर्न सक्छ। तर आँखा भनेको मेन इम्पोर्टेन्ट हो, किनकि आफ्नो परिवारलाई त आँखाले देख्न सकेन भने त्योभन्दा ठुलो दुर्भाग्य उहाँहरूलाई के हुन्छ र।
हजुर।
अपरेसन गरेर पनि देख्न सकिन्छ भने देखाउने एउटा चाहिँ वातावरण चाहिँ मैले मात्रै बनाएको।
भनेपछि के देख्नुभएको छ यहाँको वृद्धहरू आएको छन् नि?
यस्तो हेर्नुहोस् त, कति 100 वर्षसम्मका बुढाबुढीहरू यहाँ आएर लाइनमा बस्नुपर्छ, यिनीहरूलाई आँखा देखाउन सक्न पाएँ भने योभन्दा ठुलो भाग्य मेरो के होला र।
हजुर।
उहाँहरूले आफ्नो छोराछोरी नाति नातिलाई देख्न पाउनुहुन्छ, उहाँहरू कति जिन्दगीमा कति खुसी हुनुहुन्छ होला भनेर चाहिँ मैले यो आयोजना गरेको। आज अब यति आउनुभएको छ, 3 दिनसम्मको यहाँ कार्यक्रममा कतिजना आउनुहुन्छ होइन, जतिजना आए पनि मैले उपचार गरिदिनु भनेर एउटा निर्णय गरेको छु। म कन्टिन्यू चाहिँ यही ठाउँमा गरिदिन्छु।
दिएर तपाईँहरूले चाहिँ यो उपचार रूपमा संलग्न गराउनु होला। र यहाँ उपचार गर्न आएका जति पनि सेवाग्राहीहरू हुनुहुन्छ, उहाँहरू सबैले उपचार पाउने खालको वातावरण व्यवस्थित ढङ्गले चाहिँ बनाउनु हुनुको लागि म हार्दिक अनुरोध र आग्रह गर्न चाहन्छु। र यो महत्त्वपूर्ण शिविरमा तपाईँहरूले जसरी आमन्त्रण गर्नुभयो र अतिथिको
कतै समाचार पुगेको छैन भने पनि तपाईहरुले आज सुनेर भए पनि तपाईहरुले आफ्नो गाउँठाउँमा सबैजनालाई खबर गरिदिनु होला। पाउनु भयो भने पोखरा गएर गर्नुपर्ने जटिल शल्यक्रिया यहीँ नै हुन्छ भन्ने कुरा बताइदिनु होला र अरू बिरामीहरूलाई पनि सामान्य चेक जाँचको लागि पनि यो समयमा पठाइ।
गरेँ। योभन्दा 2 वर्ष अगाडि म्याग्दी जिल्ला बेनी बजारमै गरेको, त्यहाँ 126 226जनालाई अपरेसन बनाए, अपरेसन भएको त्यति बेला।
हजुर। हजुर। हजुर।
अनि बिचमा चाहिँ मैले 2 वर्ष चाहिँ गरिनँ, मैले 5 वर्षसम्म कन्टिन्यू गर्ने भनेको त्यहाँको टिमले चाहिँ अलिकता के भन्ने बेमान गर्ने गद्दारी गरे जस्तो भएको हुनाले मैले चाहिँ बेनीमा कोअर्डिनेसन नगरिकन अहिले दरबारमा अलिक गाउँ हेरेर गाउँका बुढाबुढीहरूलाई चाहिँ एउटा आँखा देखे भने उहाँहरूका बालबच्चा नाति नातिना हेरेर हुर्काउन सक्लान् भन्ने हिसाबले चाहिँ यो आँखा शिविर गर्न खोजेको हो।
कुनै दबाई दिने हो कि अरू आँखा जाँच
अनि नाति नातिना बाल्नु होला, आफ्नो छोराछोरी देख्नु होला भनेर।
म दाँत देखाउने कहाँ देखाउने होला?
मेरो यही बेनी रत्नेचौर हो। पहिला त मेरो
भिजन 2020 अन्तर्गत विश्वभरि नै आँखालाई विशेष गरी फोकस गरेर यसले मेन प्रोजेक्टको रूपमा चाहिँ अहिले पनि लिएर गएको छ। र यो अन्तर्गत नेपालमा क्याट्र्याक्ट साइट फर्स्टको अपरेसन क्याम्प चाहिँ लायन्स क्लब अन्तर्राष्ट्रियकै सहयोगमा चाहिँ हामी निरन्तर प्रत्येक वर्ष सञ्चालन गर्दै आएका थियौँ। तर अहिले पछिल्लो अवस्थामा आइसकेपछि हामीले योभन्दा अलिक फरक ढङ्गले अहिले विद्यालयभित्र जो बच्चाहरू छन्, जो तल्लो लेभलमा जन्मिँदैदेखि चाहिँ आँखाको बारेमा उनीहरूको चेक गरेर उपचार गरेर पछि आँखाको समस्या नआउने गरी लैजानुपर्छ भन्ने हिसाबले फेरि अहिले बालबालिकाको लागि पनि त्यो प्रोजेक्ट पनि लायन्स क्लब अन्तर्राष्ट्रियले सुरु गरेको छ।
हजुर।
लायन्स क्लबको आफ्नो मोटो भनेकै we serve हो, हामी सेवा गर्छौँ। अब सेवा गर्ने क्षेत्रमा जहाँ जता, तर हामीले यसलाई चाहिँ प्रचार गर्ने, उहाँहरूबाट चाहिँ कुनै त्यस्तो सम्मान होस्, श्रद्धा होस् भन्ने कुरा चाहिँ हामीले चाहँदैनौँ। उहाँहरूको उपचार होस्, घरमा गइसकेपछि उहाँहरूको दैनिक जीवन राम्रो ढङ्गले सञ्चालन होस्, यति नै हो लायन्स क्लबको एउटा।
सबैलाई ल्याएको छु, सबैलाई ल्याएको छु।
आइनु बस्छ त्यसलाई दिने हो। पछि आउँदा नम्बर लेखेर घर घर हुँदैन त्यहाँ, त्यो सिस्टम बसाउनु भन्नु क्या, जो अगाडि बस्यो त्यसलाई दिने हो। ल आँखाको यहाँबाट लाने हो, सबै बस ल।
आयोजना गर्नुभएको छ। यहाँहरूलाई मैले हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी नीति बनाउने ठाउँमा जाने मान्छे हो। हामीले राष्ट्रको निम्ति, जनताको निम्ति बहस छलफल गरेर राम्रो खालको नीति तय गर्ने जिम्मा हाम्रो र त्यो जिम्मालाई, त्यो नीतिलाई कार्यान्वयन गर्ने ठाउँमा कर्मचारी साथीहरू हुनुहुन्छ र सम्पूर्ण साथीहरूले त्यही।
यो संस्था छ नि, लायन्स क्लब, यस्ता यो संस्थाले गरिराखेकोलाई चाहिँ जुन उहाँहरूले यो मानवीय परोपकार जुन काम गरिराख्नु भएको छ, यसलाई चाहिँ निरन्तरता दिनलाई हामीले भोलि राख्छ यो पालिकाको तर्फबाट पनि हामीले यो ठाउँमा मात्रै केन्द्रित नभएर अब यो सेवालाई गाउँको हरेक गाउँको त्यहाँका सेवाग्राहीले गाउँ गाउँमा गएर पाए अझ राम्रो हुन्थ्यो। त्यो चिजलाई चाहिँ त्यो चिज गर्नुपर्छ भन्ने मेरो मान्यता र त्यसलाई चाहिँ निरन्तरता दिन हामी पनि भर्खरै नयाँ छौँ। यो चिजलाई गर्नलाई अब गाउँपालिकाले अब यो क्षेत्रलाई केन्द्रलाई मात्र टार्गेट नभएर प्रत्येक वडामा गएर चाहिँ त्यहाँ गएर रहेका सबै सेवाग्राहीलाई चाहिँ सेवा दिनेमा हामी अत्यन्तै कार्यक्रमहरू गराउने तयारीमा छौँ। र अहिले चाहिँ अब फेरि हामी यो स्वास्थ्यको संयोजकसँग, पालिकाको संयोजकसँग बसेर हामी अबको दिनमा कसरी यो गाउँमा रहेका सबै बिरामीलाई समाएर कस्तो खालको कार्यक्रम गराउन सकिन्छ, त्यो कार्यक्रम गराउनको लागि हामी तत्पर छौँ।